दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु। म केशव कँडेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। अध्यादेशलाई सदनमा निर्णयार्थ प्रस्तुत गर्ने बेला नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अहिले संसदको गणपूरक संख्या गन्ने बेला नआइसकेको उल्लेख। नवीकरणको ऊर्जा प्रवर्धन, वातावरणीय कानुन निर्माण तथा हरेक बजेट परियोजनाका कार्यहरू संसद मार्फत अगाडि बढिरहेको सभामुख देवराज घिमिरेद्वारा जानकारी। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको जानकारी। लागु औषध दुर्व्यसनीमा नफस्न सबैलाई परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको आग्रह। लागु औषध एकपटक पनि प्रयोग गर्दा यसले दिमागमा ठूलो असर पार्ने उनको भनाई। 1000 टनसम्मको पानी जहाज हाजीपुर गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म ल्याउन सके नेपाललाई ठूलो आर्थिक लाभ हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। कोलकाताबाट 1000 टनसम्मको पानी जहाज हाजीपुरबाट गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म पुर्याउन प्राविधिक रूपमा सम्भाव्य देखिएको जानकारी। राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 पेश। सभाको आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक पेश गरे। पूर्वराजा ज्ञानेन्द्र शाहलाई पोखरामा समर्थकहरूले स्वागत। सोमबारदेखि शाहको शक्तिपीठ भ्रमणको तालिका छ। तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि आफूहरू राजनीतिमा नलागेको जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतको भनाई। नयाँ पार्टी खोलेको केही समयमा नतिजा खोज्नु गलत रहेको जिकिर। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको प्रथम महाधिवेशन सुरु। नेसपाको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा बाबुरामले ठूला दलको नेतालाई बोलाएनन्। अहिले सरकारमा जाने अवस्था नरहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सरकारमा जाने कुरा पार्टीलाई बदनाम गराउने प्रोपागान्डा मात्र भएको जिकिर। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रमेश चौधरीले जनमत पार्टीसँग चाँडै एकता हुने संकेत। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको प्रथम महाधिवेशन उद्घाटन समारोहमा चौधरीले जनमत पार्टीसँग एकताबारे बोले। कर्तव्य ज्यान मुद्दाका दुईजनालाई सफाई दिएको भन्दै एक सातादेखि जिल्ला अदालत गौर अगाडि नाराबाजी। न्यायाधीश मनोज केसीले सफाई दिएपछि पीडित परिवारले श्रीमान न्याय दे, घुसिया कर्मचारीलाई कारवाही गर जस्ता नारा दैनिक रूपमा लगाउँदै अदालत अगाडि धरना। ताप्लेजुङमा निर्माणाधीन पाथिभरा केबुल कार निर्माण सम्बन्धी सरकार र आन्दोलनकारीबीच चलिरहेको वार्ता भाँडियो। अहिलेको सरकारी समिति भङ्ग भएको भन्दै अब उच्च स्तरीय वार्ता समिति गठन नगरे भोलिदेखि अर्को चरणको आन्दोलन हुने। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम धेरै भएपछि राष्ट्र बैंकले आज आइतबार फेरि 30 अर्ब रुपियाँ झिक्ने। राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थालाई आह्वान। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत विरुद्ध दोस्रो भ्रष्टाचार मुद्दा दायर। गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले बस्नेत विरुद्ध 8 करोड 69 लाख बिगो माग दाबी। नेप्से परिसूचक 11.49 अङ्कले घटेर 2688.31 को बिन्दुमा कायम। 305 कम्पनीको 1,58,55,610 किता सेयर 84,280 पटक खरिद बिक्री हुँदा 8 अर्ब 39 करोड 86 लाख 60,628 बराबरको कारोबार। लेबनानमा राष्ट्रपति निर्वाचन अवरुद्ध भएपछि कामचलाउ सरकारले सङ्कटग्रस्त देशको नेतृत्व गरिरहेको 2 वर्षभन्दा बढी समयपछि नयाँ सरकार गठन। राष्ट्रपति जोसेफले ऐन 24 जना मन्त्रीको सरकार गठन गर्ने आदेशमा हस्ताक्षर। पूर्व नेता शेख हसिनाको अपदस्थ शासनसँग सम्बन्धित गिरोहहरूले प्रदर्शनकारीहरूमाथि आक्रमण गरेपछि बङ्गलादेशले आइतबार ठूलो सुरक्षा अभियान सुरु। केही दिनको अशान्तिपछि व्यापक सुरक्षा अभियान सुरु। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल खेल आयोजना गर्ने। मैत्रीपूर्ण खेलले युवा फुटबलको विकास र फुटबलको माध्यमबाट दुई देशबीचको सम्बन्ध विस्तार गर्ने सङ्घको अपेक्षा। दशौं राष्ट्रिय खेलकुदका लागि सुदूरपश्चिम प्रदेशको छनौट प्रतियोगिता आजदेखि सुरु। छनौट भएका 778 खेलाडीसहित 450 जना निर्णायक दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदूरपश्चिम प्रदेशबाट सहभागी हुने। तराईका धेरै स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। मध्याह्नसम्मको समयमा तराईका भूभागको दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउनु हुन अनुरोध। हस् त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।